चाहिँ यो तरिकाले पनि पाइप चाहिँ बोकेर यसरी लगिँदैछ। देख्न सक्नुहुनेछ आजको हाम्रो टोलीहरू। म छु चाहिँ हाम्रो शाखा ऊ यसरी खनिँदैछ, उ गरिँदैछ। त्यता पनि खनिँदैछ पछाडि बिचमा। कोही त पर पो रहेछ नि त हौ, पर छ। पर कोही यता खन्दै आज निकै यहाँ चिया पानी खाएर चाहिँ यहाँ गर्दैछ। यहाँ चाहिँ तल सबैजना एक ठाउँ थुप्रेर गाँड परिराखेको देख्न सक्नुहुनेछ। हेलो हेलो गाइज, सम्पूर्णमा नमस्ते। सेवारो भन्न चाहे सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ भने अलिक पर पर हामी श्रमदानकै लागि यो कुलोको लागि खानेपानीको लागि चाहिँ यो आज लगभग सातौँ दिन होला यसरी जाँदै गरेको। घाम चाहिँ पुरा बबाल खतरा लागेर चाहिँ यसरी कोही कोही ठाउँ शीतल हुँदै यसरी गइँदैछ है त। तपाईँहरूले देख्न सक्नुहुनेछ। म चाहिँ यहाँ एक्लै लन्ठङ लन्ठङ यहाँ दुईवटा झ्याम्पल बोकेर यसरी जाँदै गरेको देख्न सक्नुहुनेछ भने कोही कोही अघि गइसके, कोही आउनु बाँकी छ है त। अब बाँकी भिडियो जोड्दै जाउँला। हाम्रो यहाँ गुराँसे डाँडा आसपास चाहिँ यसरी काम गर्ने कार्य चाहिँ भइराखेको छ है त। कोही कोही टोली ऊ पर छन्। यहाँ मकै बारी गऱ्याम गऱ्याम पार्दै यसरी ल्याएको। हेलो हेलो गाइज, आज हामी यहाँ यस्तो अप्ठ्यारो पहरामा हेरौँ त, यस्तो ढुङ्गा खस्नु आँटेको ठाउँमा चाहिँ यहाँ हामी भाइहरू केटाहरू कहाँ छ हौ टङ्कबहादुर, यहाँ यस्तो गर्दैछौँ है त। अप्ठ्यारो ठाउँमा छौँ आज चाहिँ। पुरा पानी हिजो परेर चाहिँ यस्तो झर्नु आँटेको पहराहरू रहेछ। आमामा खतरा छ है। यस्तो भिर पोखरामा चाहिँ टक्कसँगले आजको कार्य चाहिँ चल्दैछ। कोही पर छन्, कोही हाम्रो टिम यता वर आइपुगेको अवस्था है त। कोही चाहिँ पर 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 छ नै। यस्तो माथि चाहिँ पुरा डर लाग्दो पहरा छ क्या, राति फेरि पानी परेको। यस्तो छ स्थिति आजको। पर पुग्नु आँट्नु पल्लो छ हामी आमा। यहाँ चाहिँ पुरा पानी परेर हेरौँ न, पानी नै पानी छ। तै पनि यहाँ जाँदैछौँ है हामी, पुर्दै पुर्दै जाँदैछौँ। कोही टिम कोही पर छन्। यहाँ चाहिँ हाम्रो खानेपानीको ढलानको टप ढलानको लागि यहाँ चाहिँ यसरी टप ढलान हुनु बाँकी छ, यसरी हुँदैछ आज। ल है साथी, आज मिति 2083 असार 6 गतेको हाम्रो श्रमदान पनि यसरी जारी रहेको चाहिँ सबैमा जानकारी गराएँ त। यसरी गर्दैछौँ ट्याङ्की ट्याङ्क। आज चाहिँ जनशक्ति अलिक थोरै थोरै छ र पनि काम चाहिँ यसरी चल्दैछ है ट्याङ्की ट्याङ्क। अहिले यहाँ खाल्डो खनेर चाहिँ यहाँ पुर्ने कार्य भइराखेको छ, यसरी देख्न सक्नुहुनेछ। आयो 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 आयो, निक्ल्यो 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 निक्ल्यो। निक्ल्यो निक्ल्यो निक्ल्यो। हामी चाहिँ निरन्तर रूपमा श्रमदानमा जोडिँदैछौँ। आज 11औँ दिनको श्रमदान पछि चाहिँ यहाँ हामी खाजाको लागि चाहिँ यहाँ फर्किरहेको चाहिँ देख्न सक्नुहुनेछ है त। आज 11औँ दिन। मैले हिजोको भिडियो पनि अपलोड गरेको थिइनँ दसौँ दिनको। आज 11औँ दिनको यसरी खाजा खानुलाई चाहिँ अलिक पर काम गर्दै गरेको, अनि यता खाजा खानुलाई चाहिँ हामी फर्किँदै गरेको यसरी देख्न सक्नुहुनेछ है त। माइलाले यहाँ चाहिँ हाम्रो अप्ठ्यारो ठाउँ उकालोमा चाहिँ सोलिङ बुन्ने कार्य जारी रहेको छ। यस्तो उकालो ठाउँमा पनि सोलिङ बुन्दैछौँ तपाईँहरू देख्ने ठाउँमा। यहाँ छौँ हाम्रो टोलीहरू। यहाँ चाहिँ हाम्रो मूल यस्तो फोहोरै फोहोर भएको रहेछ, सबै सफा गर्नुपर्ने अवस्था देखियो है। अनि फोहोर पानी नजाओस् त यहाँ खुल्ला गरिदिएको रहेछ। यस्तो।
त्यो भएपछि अनि फोहोर जाँदैन त तल। अस्ति फोहोर पानी खाइयो नि त, सब सफा गर्नुपर्ने भएको देखियो त।